छ नि, देर से आए दुरुस्त आए, बेटर लेट then never. त्यसैले म ढिलै भए पनि तपाईँसँग आएँ र म एउटा सच्चा हृदय लिएर, पवित्र हृदय लिएर नेपाललाई जोड्ने, नेपाली राष्ट्रिय अखण्डता बचाउने त्यो ध्येय साथ आएँ। तर आज आफूलाई जो नक्कली राष्ट्रवादका पहरेदार ठान्नेहरू, वकालत गर्नेहरू वास्तवमा ती सच्चा नेपाली राष्ट्रियताका पक्षधर होइन, ती पाखण्डी राष्ट्रवादी हुन् जसले आफ्नो निज स्वार्थको निम्ति राष्ट्रवादको नारा लगाएर आफ्नै देशका दाजुभाइहरूलाई अराष्ट्रिय भन्दै धकल्ने, आफ्नै राष्ट्रिय मूल प्रवाहबाट धकल्ने एउटा खतरनाक काम ती मान्छेहरूले गरेका छन्। आफ्नो पद प्राप्तिको निम्ति विभिन्न शक्ति केन्द्रहरू धाउने तपाईँ हामीले देखेका छैनौँ। अस्तिदेखि देख्नुभयो नि, प्रधानमन्त्री, राष्ट्रपति लगायतका उच्च पदको निम्ति टेन्डर खोलिएको छ। त्यो टेन्डरमा आफ्नो हात माथि पार्नलाई कति शक्ति केन्द्र धाइँदैछ त्यो तपाईँलाई थाहा छैन? मलाई त राम्रोसँग थाहा छ। म अहिले धेरै बोल्न चाहन्न, सङ्केतले तपाईँहरू बुझ्नु।